हाइकिङ जाँदैछु पहाड चढ्नु होइन। साला 2-3 घन्टा हिँड्नु पर्ने अवस्था। पहाड चढ्ने भइसकेपछि त अब लगेर जानै पऱ्यो होइन। अहिले चाहिँ यो प्लास्टिकले ऱ्याप हानेको छ, चिनी सकिँदैन होइन। अनि यहाँ छ हाम्रो माल असली ब्यानाना। केटाहरू ब्याग झुक्किँदै हिँडिसक्यो अब। मेरो चाहिँ यार यहाँ घावार खतम भयो नि त यार, कसैले पड्काएको जस्तो छ यार। ल है, अब हामी चाहिँ गाडी चढिसकेको छौँ है, गाडी चढ्नुवाला छौँ होइन। फेरि यहाँको फेरि भ्यू चाहिँ फेरि कडा छ नि ट्याक्सीको नेपालको। हाम्रो गन्तव्य चाहिँ आइसकेको छ है। हामी ट्याक्सीबाट झर्दैछौँ है। हाम्रो गाई चरा आमा, हामी चढ्ने पाहाड चाहिँ फेरि कता हो यो, अल्गो कता हो यो? कोरियाको सेकेन्ड ठुलो पाहाड अरे होइन।
जाने
सन्ध्या अब हेर जान्छ नि भाइ।
ए भयो।
हामी आइपुगिसकेको छौँ है।
कहाँ कस्तो धुलोहरू छ।
हाम्रो म्यासला सुरु भइसकेको छ है यात्रा। चारजना छौँ हामी होइन। खै त
आज भाइ आएको थिएन एउटा
भ्लगर उसको भाइ थियो त एउटा।
मेरो राई भाइ थियो त।
यहाँ के के पाउँदो रहेछ हेरेर थाहा हुँदैन। कफी लाते, हे हपुच्छा, छन्तुङछा, सुमुदी, ऐदु। उफ, हिँड्ने क्रममा हामी चाहिँ होइन यहाँ म्याप पनि दिएको हुन्छ बाटो बाटोमा होइन, टक्क हेर्दै हिँड्ने हो होइन।
साथी त्यो एक दुईजना नकिन्ने के आफ्नो साथीसँग नकिन्दा थाहा नहुने छ क्या।
बुढो पुरानो बुढाले पनि हेर्दा।
किन्छ नि।
अब चाहिँ ट्र्याक निकाल्नु आउँछ नि।
अब चाहिँ हाम्रो उकालो सुरु भयो। आमामा, एक घन्टा हिँड्ने होला माखाल तेस्रो बाटो होइन, तेर्सो बाटो जङ्गलै जङ्गलको होइन। अब हाम्रो ठाडो उकालो सुरु हुन्छ है।
हजुर, चलो।
हामी चारजना छौँ होइन। यो चाहिँ अब जाडो महिना कोही आउँदैन, हेर लेउ लागेको पुलमा। आम्मा डेन्जर उकालो यार, कसरी हिँड्ने सक्ने यार यस्तो उकालो यार। आम्मा यस्तै उकालो त 3-4 घन्टा कहाँ हिँड्नु सक्यो त यार केटा यार। म त बिच बाटोमै बस्छु होला यार। आम्मा ठाडै उकालो छ त यार। भयो।
अहम्मा, ए चढ्दै जम्मा। ल उकालोमा बनाउनु
ल ओ यो पनि ब्याट छ। आमामामा यार यो बाटो के हो यार, यस्तो बाटोमा यार टेर टेर
बाटो यस्तो छ। ल बस्दा बस्दा
गाह्रो बनायो त यार। म 80 केजीको ढकलाई यार हिँड्नु त नि, 80 केजीको ढक यार 2 मन। अनि यस्तो
बस्दा कति कति
साला अलिअलि पैसा कमाएपछि यो माछाले बाध्यता होइन रहर हुँदो रहेछ यार यस्तो हिँड्नु पनि
हो
पहिला
होइन। पैसा तिरी तिरी यस्तो ठाउँमा आउनु पर्ने, ट्याक्सी रिजर्भ गरी गरी के गर हर हो।
त्यो त हामीले देखायो नि त, हाम्रो जान्ने त के
ल मेरो भ्लगमा साह्रै आउनु मन लागेको र।
अनि हिँड्नु सकेर अनि ए अनि हाम्रो सबबाट फेमस हो नि त।
फेमस हो नि।
ए थोप्डा पो फेमस, मेरो भ्लगर पो फेमस होला भनेको त उसको थोप्डा।
अनि अब हाम्रो सबबाट देखेपछि तपाईँको च्यानल कहाँसम्म कहाँ पुग्छ भने हामीले थाहा हुँदैन।
यस ल के भयो अरे हाम्रो नेपालको खतरा भ्लगरहरूलाई उयो टक्कर दिन्छ हो।
दिन्छ त ढुक्कै।
तपाईँको भ्लग चाहिँ फेसबुकमा म सेयर गरिदिन्छु ल।
आमामामा हो। ल ल मलाई हेर्ने त्यो भ्लगमा चाहिँ त्यो खतरा भ्लग हो नि भन्नु ल।
फेमस मेरो दाजुलाई। ल
सब्सक्राइब धेरै छैन र पनि खतरा हो भन्नु ल।
त्यसो म पनि छु है।
तिमी को अरे परिचय देऊ न त।
है, मेरो नाम चाहिँ सुरेन धिमाल, मेरो घर चाहिँ झापा बुधबारे हो।
ऊ चाहिँ अहिले कन्ने छ है, कसैको छोरी चेली छ भने होइन, उमेर पुगेका
अनि
कोरियाको लाउरे बित्ताले हान्छ फेरि लाखौँ लाखले। ड्याम कि ड्याम कोही छ छोरी होइन।
चौरे भन्नु। ल है ल, दोस्तहरूले सम्पर्क गर्नु है।
आमामामा के हो यार यस्तो त यार।
दोस्तै त मेरो लमी पो हुन्छ नि क्या हो।
यसै भ्लगमा दुलहीको खोजीमा भनेर।
अवस्थै
यसै भ्लग मार्फत दुलाईको खोजीमा
मेरो दाजु चाहिँ मेरो लागि लमी गइदिने रहेछ नि। ल रानी खोजिहाल्नु है एउटा।
रेडी छु। कस्तो खालको केटी चाहियो?
आउन है।
हँ?
के भए हुन्छ दाजु?
केटी भए हुन्छ, दुई उभिनु पर्यो हो।
सास चल्नु पऱ्यो, उफ्रिनु त होइन, सास चल्नु पऱ्यो।
हँ? के थरी चाहियो? जुन थरीको पनि हुन्छ कि धिमाल नै चाहियो?
जे भयो नि हुन्छ।
यो हो नि त। घाँसै हो। आया आम्मामा, सुट्टा सुट्टी त पुगेर आइसकेको हो क्या यार। भाइ भाइ भाइ, अनि कति उमेरको चाहियो त? उमेर कति?
17।
हे पेट बालविवाह भन्छ।
सर
लु कति उमेरको चाहियो?
30 भन्दा तल हुन्छ।
30 वर्ष त। कति बेते कि कुमारी? एक बेते दुई बेते? नानी कामहरू चल्छ चल्दैन? हँ? कन्या केटालाई चल्दैन होला त्यो त होइन?
त्यस्तो नगरौँ होला हौ।
एक पहिले दुई पहिले छोडेकोहरू के अनि अघि अनि उभिएको भएमा हुन्छ भनेको होइन केटी भए?
ल तपाईँ गएर मागिदिनु त, ल ल जाउँ।
के कन्या केटी चाहिन्छ? हँ?
भइहाल्छ, जस्तो हुन्छ हामीलाई ल है।
ऊ हेरी हेर, जस्तो हुन्छ भनेपछि नानी कामहरूको पनि भ्याकेन्सी खुल्ला छ, पहिला गएर फर्किनेहरूको पनि भ्याकेन्सी खुल्ला छ। अब तरुनीहरूको त कुरै नगरौँ होइन, तिनीहरूको त होइन खोजी खोजी हो नि त फेरि।
पहिले प्राथमिकतामा हो।
पहिला सेकेन्ड नम्बर पहिला गएर आएकाहरू होइन, माइतमै सडिएकाहरूका होइन सेकेन्ड प्राथमिकता, थर्ड चाहिँ के अरे नानी कामहरू भयो भने होइन। आयो आम्मामा
के गाह्रो छ है।
आमा के गाह्रो, आया पैँडा लाग्छ कन्फर्म हो गाइस। पाहाडमा त्यस्तै त बोलाउँछ नि होइन, अलैँची टिप्दा क्या।
यसो खोल्दातिर त नि त है।
बाई चान्स होइन यहाँदेखि खुट्टा होइन फ्ल्याट चिप्लो भने आमामा हेर्नु सक्नुहुन्छ है। ल छाला त एकतिर हड्डी एकतिर हुन्छ। अनि उकालो एक झमट उकालो चाहिँ सक्यो होइन, अहिले चाहिँ त्यस्तो उकालो त छैन। सास यति बढ्दो रहेछ कि अब आफू त मोटो पऱ्यो होइन, 80 केजीको ढक गाह्रै हुने रहेछ यार। पसिना त कहाँ कहाँबाट आयो भन्ने कुरा भन्नु भएकै छैन। भन त लु, भन न, भन न। अनि के क्यामेरा त अलवेज हो नि ओपन।
ओपन हो क्यामेरा। मार्नु न मैले अनि भनेर, मार्नु न भनेर हो।
हँ अब त्यो मार्दाखेरि त आयो भने भन्छ नि। क्यामेरा ओपन हुँदा पो भन्ने मान्छे पो जिगरवाला हो त।
केटी नाङ्गे, केटी नाङ्गे।
फेरि अर्को उकालो आयो यार केटा हो यार। तर भोटेहरूले दिमाग चाहिँ लगाएको है उक्लिँदाखेरि दोरी समाउँदै उक्लिनुको लागि है।
सानमध्येको राजै हो नि तर संरक्षण चाहिँ हेर्दा पनि मजा।
है संरक्षण
संरक्षण
पहिला गएको होइन तिमीहरू? मजाक दामी छ त्यो खतरा।
मजा।
अहिले खुलेको छैन संरक्षण दामी हो।
मैले देखेको चढेको पहाडमा चाहिँ संरक्षण चाहिँ सबैभन्दा मजा लाग्छ।
हो र, मान्छे पनि धेर होला होइन।
संरक्षण चाहिँ सबभन्दा डेन्जर
ढुङ्गाहरू त्यही खालको होइन, हामीहरूले देखिने बनाउनु बनाउनु खालको चिजहरू हो नि त होइन।
अँ अँ
जङ्गल अग्लो पहाड भन्दा त्यो चट्टानहरू त्यही खालको मजा लाग्यो।
अँ हो र।
है। अब जाने हो, अहिले खुलेको छैन, पाँच दिन खुल्छ अरे।
चिसो पो हुन्छ के हो झन् माथि गयो। उखेर हामी ढिलो भइसक्यो र हामीसँगै हिँड्ने आमाहरू कहाँ पुग्यो यार?
हामी फर्किँदा जित्नुपर्छ।
हो काइदा छ काइदा।
कस्तो सिमेन्टहरू छ होला न त्यो अहिलेसम्म यार उयो छ यार, अहिलेसम्म जिउँदैछ क्या सिमेन्टहरू कहिले बनाएको यार?
हँ आमामा, भगवान्।
भाषा मरिन जानु भने केटाहरू।
अब नजाने अरे मरे पनि मलाई नबोला है यस्तो पहाड चढ्न अब। मलाई पनि नबोला यस्तो पहाड चढ्न अब।
नजाने?
कहाँ नि यसमा काबु अनि भाइले रमाइलो छ भन्दा बित्तिकै जान्छु त अब म। हिँड्नु त गाह्रै होला नि।
म्यापमा हेरेर मात्र आउने।
हिँड्नु त गाह्रै होला नि होइन भाइ?
म त त्यस्तो गाह्रो हुँदैन।
भाइले मलाई जाओस् है
चाहिँ गाह्रो भयो कि ठाउँमा।
कहाँ? ए ठाउँमा संरक्षणमा क्या हिँड्नु गाह्रो थियो?
ए संरक्षणमा त हिँड्नु त गाह्रै, तर त्यो त्यहाँको हुन्छ नि मनोरम दृश्यहरूले गर्दाखेरि त्यो अझै जति हेरे पनि फरक फरक खालको दृश्यले गर्दाखेरि हिँडौँ हिँडौँ चाहिँ लाग्ने भयो, लाग्ने कि त्यहाँ।
अँ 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 अँ
जहाँ छ त्यहीँको इन्जोय लिउँ न। अहिले रियाक्सनको बारे भनौँ न, संरक्षणको पछि राखौँला।
यहाँ त माछाले होइन यस्तो कालोमा।
अर्को भएको होइन त,
यहाँ त होइन साला जति हिँडे पनि यार यसो हेर्छु अनुहार आफ्नै केटाहरूको है, अलिक फ्रेस फ्रेस अनुहार हेर्नु भयो भने त आँट आउँथ्यो होला होइन।
त्यही त।
भर्खर तरुनीहरू त आउनु पऱ्यो नि त नि। भर्खर तरुनीहरू त्यस्तो पाँचजना आउनु पऱ्यो नि त नि।
खै यार अघि यार सुरेन भाइले त यार 100% आउँछ मान्छे त कति हो कति यस्तो पहाड चढ्ने ठाउँमा मान्छे हेर्नुको लागि त पहाड चढ्नु पर्ने रहेछ भन्थ्यो खै।
भिडियोमा मात्रै हो कि क्या हो त्यो चाहिँ?
भिडियोमा त हो क्या यार। फ्रेस हुनुको लागि यो पहाडै चढ्नु पर्ने हो र तेर्सो बाटोमा हिँड्दा पनि हुन्थ्यो होला केटा यार। आधी त आइपुग्यो कन्फर्म
आधी नै हो।
होइन र?
हो भयो।
यति हिँड्दा त हुनै पर्यो नि यार। 1200 मिटर भनेपछि त गो बसन्ते त्यो एउटा फाइनल झिक्दाखेरि त्यो ठुलो हुन्छ नि कोइल, त्यो कति किलो उयो कति सय मिटर हुन्छ?
1000 1100
हजार
ए पातलो
पातलो नि होइन भाइ, ठुलो त 900 होइन, 1000
आइभोरीवाला यङ्सा चाहिँ 1100 1000 मिटर
यङ त 1100 1200।
1100 1200को यङसाम होला भाइ, यङसाम
यङ सागको नै खै आउँछ यो त 1380को आएको थियो।
सेभ गर्न अब भरे माथि
सेप आफै हुन्छ यो।
कति भाइ?
1380 मलाई अहिले त पुरा डर लाग्छ नि।
आम्मो
त्यो वेस्ट चलाउनु किन
अब सिङ्गल हुनु त वास्तव नै बिहे गर्यो अब।
होइन? वेस्टको क्यापेसिटी कति ल्याएछ? 5000 टन?
5000 टन ल।
ए भइहाल्छ होला नि, कति 3-4 4000सम्म हुन्छ होला त्यो होइन?
3000 आसपास।
केही हुन्न। हेर भोटेहरूले माछाले यस्तो पहाडलाई पनि यस्तो टुरिज्म क्षेत्र बनाइदिएको छ कि। तर नेपालको त माटो पनि अलिक नराम्रो होला क्या बेला, त्यो त सलाद सलाद बोक्ने खालको यस्तोमा
पानी पऱ्यो भन्नु हो त यार।
पहिरो जाने
बहुत
हो। आकाशै छुइन्छ क्या यार केटा आज त यार।
आकाश छुए पनि धरती चाहिँ नछोड्ने हो।
उयो कस्तो हिँड्दैछ
साला यार हामीले आकाश छुएर आयो भने त नेपालको सब मिडियाहरू हामीले इन्टरभ्यू लिन आउँथ्यो होला है।
आउँछ नि।
साला सबैभन्दा बोल्नु नजान्ने म है, जे पाइदिए बोल्थ्यो होला।
होइन होइन, हिँड्दा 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 हिँड्दै पुगेछ भने।
त्यसकी माकी आँख भन्दै होइन।
मान्छेलाई
झोला भनेको यो हो, हिँडाइ भनेको यो हो नि त।
एक्लै
एक्लै हुँदा टाइम वेस्ट भएन नि त।
एक्लै दिएको सिकिसकेको यिनीहरू।
आया आया।
पेटको आन्द्राहरू पनि कता कता नमिलेको सबै मिलिसक्यो होला अब त। भाइ
हिँड्नु
बस्दा दुईजना हिँड्नुपर्ने क्या सेम।
किन?
यस्तो पेट ल्यात्तै भइसक्यो त नि, अब हिँड्ने त्यस्तै हुन्छ।
होइन, म त घट्ने हो,
अनि
कस्तो भयो तिम्रो?
अलि मोटाउँछु भनेको त।
तपाईँको पेट बढिसक्यो नि, त्यही त भनेको।
कस्तो भयो मेरो पेट चाहिँ? बढिसक्यो नि पेट त।